दर्शकबिन, के बिचरी भुन्टी अब जेल जाने नै हुन् त? यसै सेरोफेरोमा रहेर आज हामी महत्त्वपूर्ण कुराकानी गर्न गइरहेका छौँ। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, आज हामी नेपाली चर्चित टेलिसिरियल भुन्टीको बारेमा निकै नै महत्त्वपूर्ण भिडियो बनाउन गइरहेका छौँ।
खाले मोबिलमा आएको।
यसकारण आजको यो महत्त्वपूर्ण भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। भुन्टी सिरियलमा गत एपिसोडमा के के भए, के के घटनाहरू दोहोरिए, अब आगामी एपिसोडमा के के घटनाहरू हुँदैछन् सो बारेमा पनि आज यसै भिडियो मार्फत हामी महत्त्वपूर्ण भिडियो सन्देश दिन गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो महत्त्वपूर्ण भिडियोलाई हेरेर सुरुदेखि अन्तिमसम्म साथ दिनुहुनेछ अनि यहाँहरूले सल्लाह सुझाव दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, यति बेला भूपेन्द्रले भुन्टीलाई आफ्नै आमा बिमारी भएर हस्पिटल भर्ना हुँदा पनि आफ्नै आमालाई समेत भेट्न जान दिएका छैनन्। यतिसम्म निर्दयी बनेका छन् कि भूपेन्द्र यति बेला कुरा गरे धेर बसे बेर हुने अवस्था सिर्जना भएको छ। दर्शकबिन, त्यति राम्रो व्यवहार देखाउने भूपेन्द्र अचानक किन भाइ बहिनी र केही छिमेकी गाउँलेहरूको कुरा सुनेर यति साह्रो निर्दयी बनेका छन्, सो बारेमा पनि आज हामी पुरा जानकारी दिन गइरहेका छौँ। दर्शकबिन, यसै विषयमा हामीले महत्त्वपूर्ण जानकारी दिँदैछौँ। यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, आज हामीले भुन्टी सिरियलमा भएका गतिविधि र भूपेन्द्र र भुन्टी बिचको द्वन्द्वले लिएको उग्र रूप, अब के भूपेन्द्र पनि जेल जाँदैछन् भन्ने बारेमा पनि कुराकानी गर्न गइरहेका छौँ। दर्शकबिन, भूपेन्द्र र भुन्टी बिचको द्वन्द्वले किन उग्र रूप लिँदैछ त, सो बारेमा पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। आजको भिडियोमा हामीले महत्त्वपूर्ण जानकारी दिनेछौँ। के कस्तो लाग्छ सो बारेमा यहाँहरूले कमेन्ट मार्फत जानकारी दिन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन पनि दबाउन नभुल्नुहोला। साथै हाम्रो मेहनतको लागि हामीले बनाएको भिडियो सामग्री मन परेको छ भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु।
अहिले यस यतिको राम्रो
यदि तपाईँहरूले साँच्चै नै अब फेरि पनि भूपेन्द्र र भुन्टी मिल्नुको विकल्प छैन, मिल्नुपर्छ, भूपेन्द्र र भुन्टी जुझ्ने होइन कि भूपेन्द्रले भुन्टीलाई माया गर्नुपर्छ, साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने यदि यहाँहरूको मनमा छ भने हाम्रो कमेन्ट बक्समा गएर चाहिँ यहाँहरूले भुन्टी र भूपेन्द्र लेख्न पनि सक्नुहुनेछ भन्न चाहन्छु।
धेरै राम्रो
दर्शकबिन, भूपेन्द्रमा आखिर किन यस्तो निर्दयीपना देखा परेको छ त, सो बारेमा पनि आज हामी निकै नै महत्त्वपूर्ण विचारहरू आजको भिडियोमा सम्प्रेषण गर्न गइरहेका छौँ। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्दैछौँ। दर्शकबिन, हाम्रो भिडियोलाई स्किप नगरिकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास पनि लिएका छौँ। दर्शकबिन, पीडामाथि पीडा थपिएको भुन्टीलाई यति बेला झनै पीडा थपिएको छ। लामो समयदेखि बिमारी भएकी आमालाई यति बेला हस्पिटलमा ल्याएर भर्ना गरिएको छ। भुन्टी पनि बेहोस भएर हस्पिटलमा भर्ना गरिएको थियो, तर भुन्टीलाई भुन्टीका श्रीमान देवर र नन्द मिलेर चाहिँ पुरा निको नभइकन भुन्टीलाई हस्पिटलबाट निकालेर आफ्नो घरमा लगिसकेका छन्। दर्शकबिन, घरमा लगेर बाँधेर राखेको अवस्थामा टोकनले भुन्टीलाई छुटाउन सफल भएका थिए भने भुन्टीकी आमा बिमारी भएर हस्पिटलमा भर्ना गर्दाखेरि भुन्टीले आफ्नी आमालाई समेत हस्पिटलमा गएर भेट्न नपाउने वातावरण बनेको छ। दाजु भुवनले गाली गरिसकेपछि भूपेन्द्रले भुन्टीलाई लिएर त गए, तर सासु आमालाई भेट्न दिए, भेटेका छैनन्। आखिरमा किन यस्तो भइरहेको छ त दर्शकबिन, यो बारेमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, भूपेन्द्र धेरै रिसाएका छन्। भूपेन्द्र रिसाएको कारण यति बेला भूपेन्द्र चढेको गाडीले एकजना बाटो हिँड्ने बटुवालाई हानेको छ र बाटो हिँड्ने बटुवा अशक्त भएपछि सोही हस्पिटलमा लगेर भर्ना गरिएको छ भने यति बेला बाटो हिँड्ने बटुवाका आफन्तजन पनि भुन्टी र भूपेन्द्रको घरमा आइसकेका छन्। दर्शकबिन, यो बारेमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। त्यसकारण आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो महत्त्वपूर्ण विचार र भिडियो यहाँहरूको माझमा सम्प्रेषण गर्न पाउँदा हामी खुसी पनि छौँ, दुःखी पनि छौँ। दर्शकबिन, अब भुन्टीले दुःख पाउनु हुँदैन। सुकुमाया आएर चाहिँ भूपेन्द्र भुन्टीका परिवारलाई अब सबक सिकाउनुपर्छ, भूपेन्द्र भीम भुन्टीका लगायतलाई सबक सिकाउनुपर्छ भन्ने हिसाबमा हामी खुसी छौँ भने दुःखी यो अर्थमा छौँ कि भुन्टीको आमा सिकिस्त बिमारी भएर हस्पिटल ल्याएर भर्ना गर्दा समेत भूपेन्द्रले भुन्टीलाई आफ्नी आमालाई भेट्न समेत अनुमति दिएका छैनन्, कोठामा थुनेर राखेका छन्।
गाउँघरको याद आउँछ मलाई अहिले। धेरै
दर्शकबिन, उता भूपेन्द्रले आफ्नै गाडीले हानेको व्यक्ति पनि हस्पिटल थुप्रै हस्पिटलमा छ। भुन्टीले आमालाई र उक्त घाइते व्यक्तिलाई हस्पिटलमा खाना पुर्याउन जान लाग्दा पनि भुन्टीलाई भने कोठामै थुनेर राख्नलाई बलजबती भूपेन्द्रले गरिरहेका छन्। यो विषयमा तपाईँहरूको विचार धारणा के छन् त? यदि तपाईँहरूको मनमा लागेका कुनै पनि सल्लाह सुझाव र जिज्ञासा गुनासो छन् भने हामीलाई कमेन्ट मार्फत जानकारी दिन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, भूपेन्द्रले भुन्टीलाई हस्पिटल जान नदिरहेको बेला चाहिँ यति बेला जुन व्यक्तिलाई भूपेन्द्रले गाडीले हानेर घाइते बनाएका थिए उक्त व्यक्तिका आफन्तहरू यति बेला भूपेन्द्रको घरमा निकै आक्रोशित भएर आइसकेका छन्। अब के हुन्छ त? अब के होला? साँच्चै नै भूपेन्द्रलाई यिनीहरूले जेल हाल्छन् अथवा भूपेन्द्रले मिलाउँछन्? यो विषय पनि हेर्न बाँकी नै छ। त्यसकारण पनि आजको भिडियो निकै नै दमदार महत्त्वपूर्ण छ। दर्शकबिन, भुन्टीले दुःख पाउन लागेको देखेर यति बेला टोकले पनि साह्रै चिन्तित भएका छन् भने टोकलेलाई समेत टोकले माथि समेत भूपेन्द्रले यति बेला बाट लगाएका छन् भुन्टीलाई, त्यो तिम्रो आफ्नै दाइ होइन, जे पनि हुनसक्छ, किन टाँसिएर बसेको भनेर लगायत आक्षेप यति बेला भुन्टीमाथि भूपेन्द्रले लगाइरहेका छन्।
चिरिङ 100 किलोमिटर अझै 5 किलोमिटर आइपुग्छ त्यहाँ तल 105 किलोमिटर।
दर्शकबिन, भूपेन्द्र यति मूर्ख बन्नुको पछाडि कसको हात छ त? सो बारेमा पनि आज यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास हामीले लिएका छौँ।
ल पनि गाउँघरमा यस्तो बिच भयो भने यस्तै सल्लाहघारी चाहिँ यस्तै दामी देखिन्छ होला।
दर्शकबिन, अब त्यो घाइते अवस्थामा भएको व्यक्तिका आफन्तहरूले भूपेन्द्रलाई अब के गर्लान् त? यो विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, भिडियो निकै नै महत्त्वपूर्ण छ। त्यसकारण हाम्रो यो भिडियोलाई यहाँहरूले हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा अनि विश्वास लिएका छौँ। दर्शकबिन, सकेसम्म भूपेन्द्र र भुन्टीको जोडी नछुटे हुन्थ्यो, भूपेन्द्र र भुन्टीले दुःख नपाए हुन्थ्यो भन्ने दर्शकहरूको चाहना र भावना छ। तर यति बेला भूपेन्द्रले भने आफूले मूर्ख बुद्धि गरेर आफ्नी श्रीमतीलाई यातना दिएको देखेर यति बेला धेरै दर्शकहरूले चाहिँ भूपेन्द्रसँग बस्नुभन्दा भुन्टी छुटिएरै बस्नु बेस भनेर भनिसक्नु भएको छ।
टक्कै देखाउने टक्कै टोपी काटेर कि किन हो
दर्शकबिन, भूपेन्द्रले आफ्नो भाइ र बहिनीको कुरा सुन्नुहुने थिएन। भुन्टीले गल्ती गरेकी छ कि छैन, भुन्टी त आफ्नी श्रीमती हो भन्ने कुरा भूपेन्द्रले किन भुले त? सो बारेमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्ने नै छौँ। दर्शकबिन, बिचरा ती भुन्टीको जिन्दगीमा सधैँभरि पीडै पीडा आउने भयो।
सब गर्न नपाइने रहेछ क्या।
पहिला माइतमा हुँदा पनि एउटा गरिबीको कारण दुःख पाएकी थिइन्, धेरै सङ्घर्ष र मेहनत गरेकी थिइन्। तर जब विवाह गरेपछि सुख पाउँछु भन्ने जुन सोचाइ थियो होला, तर त्यो पनि आखिर दुःखमै परिणत भएको छ।
मोबिल हालेको लगभग 1 महिना भयो कि
पहिला सासु नन्दले पीडा दिएका थिए भने अहिले सासु नन्द, दियोर, ससुरा सबै घर परिवारले नै भुन्टीलाई पीडैमाथि पीडा दिने गरेका छन्।
त खुला छैन, किन्नुपर्ने हो मोबिलले त।
दर्शकबिन, यो कथा वस्तुले के दर्शाउन खोजेको छ भने एउटा सत्य र यथार्थ घटना, सत्य कुरा नबुझिकन आफ्नो छोरी चाहिँ छोरी, अर्काको छोरी चाहिँ छोरी होइन भन्ने मानसिकता चाहिँ यति बेला चित्रण गरेर देखाउन खोजेको छ।
आएर टेन्सन हुन्छ फेरि तनाव।
त्यसकारण पनि अब नेपाली समाज कता जाँदैछ त भन्ने कुरा पनि यहाँ प्रश्न चिन्ह खडा हुन्छ। आखिरमा भुन्टीले कुनै पनि गल्ती नगर्दाखेरि के कुराको निष्पक्ष छानबिन नहुँदा पनि आखिरमा भुन्टी नै दोषी हुन् भनेर चाहिँ करार गर्ने भूपेन्द्रको परिवारलाई तपाईँहरू दुई शब्दमा के भन्न चाहनुहुन्छ त?
बहिनीहरू स्कुल जान लागेको जस्तो छ।
आफ्ना मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला।
वडा नम्बर 6 सुनकोशी गाउँपालिका वडा नम्बर 6 रे। र
दर्शकबिन, तपाईँहरूका मनमा लागेका कुनै पनि जिज्ञासा, गुनासा, सल्लाह सुझाव छन् भने र भुन्टीलाई अब के गर्दा हुन्छ भन्ने लाग्छ, त्यो आधारमा यहाँहरूले पनि मनमा लागेका कुराकानीहरू गर्न सक्नुहुनेछ।
बहिनीहरू स्कुल आउँदै रहेछ, इक्जाम हुँदैछ क्या हो,
दर्शकबिन, यो भिडियोलाई जो जसले अन्तिमसम्म हेर्नुहुन्छ र आगामी भागमा के हुन्छ, भुन्टीको जिन्दगीमा के कस्ता गतिविधिहरू देखा पर्छन् र अबको भुन्टी र भूपेन्द्रको जीवन यात्रा कस्तो हुनेछ भन्ने बारेमा पनि हामीले निकै नै महत्त्वपूर्ण कुराकानीहरू यहाँहरूको माझमा गर्न गइरहेका छौँ।
बस्न लागेको स्कुल।
त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिने कोसिस गर्नेछौँ भन्न चाहन्छु। दर्शकबिन, भुन्टी सिरियलमा यति धेरै पीडाका कथाहरू हामीले प्रस्तुत गर्न गइरहेका छौँ कि भुन्टीको जिन्दगीमा यति धेरै पीडा, दुःख, कष्टहरू चाहिँ एकपछि अर्को, अर्कोपछि अर्को गर्दै किन थपिँदै गइरहेका छन् र भुन्टीप्रति घटेको घटनाको बारेमा भूपेन्द्रले किन अनभिज्ञता प्रकट गर्दै भुन्टीलाई नै दोष देखाउँदै रिस गरिरहेका छन्, सो बारेमा पनि हामी गम्भीर रूपमा आज चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, यति बेला भुन्टी र भूपेन्द्रको सम्बन्ध भने निकै नै बिग्रिँदै गइरहेको छ। यो बारेमा पनि आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। के अब भूपेन्द्र र भुन्टीको जीवनमा परिवर्तन आउला या नआउला, त्यो भने हेर्न बाँकी नै छ। त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म यहाँहरूले हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, भूपेन्द्र र भुन्टी बिच किन यति धेरै कुरामा डिफ्रेन्ट फरक भयो, सो बारेमा पनि आज हामी यहाँहरूको माझमा महत्त्वपूर्ण जानकारी, सल्लाह सुझाव दिन गइरहेका छौँ। अब भूपेन्द्र र भुन्टी एक भएर बस्दा ठिक हुन्छ कि भूपेन्द्र र भुन्टी छुट्टिएर बस्दा ठिक हुन्छ, यो पनि तपाईँहरूको जिम्मामा छोड्न गइरहेको छौँ।
ल साथीहरू अझै गइरहेको छौँ है, कन्टिन्यू त्यहाँ हिँड्दैछौँ है।
त्यसकारण आजको यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा, विश्वास र अपेक्षा पनि लिएका छौँ।
लगाएर बाटो चाहिँ बवाल रमाइलो राम्रो रहेछ अहिलेसम्म भने।
दर्शकबिन, बिचरा आफ्नी श्रीमती भुन्टीले भनेको नमान्दाखेरि भूपेन्द्रबाट यति बेला ठुलो मानवीय क्षति नै भएको छ।
टर्निङ मार्नुपर्ने अवस्था आयो अब यहाँ।
गाडी एक्सिडेन्ट भएर एउटा बाटो हिँड्ने बटुवालाई कुचेको छ भने बटुवा अर्धचेत अवस्थामा पुगेका छन् र उनका परिवार यति बेला भूपेन्द्रको घर घेर्न आइसकेका छन्।
कालो तल काली चौरदेखिको लागेको कालो सिद्धिएको छैन उकालो, अब उकालै उकालो जस्तै छ मेरो विचारमा।
दर्शकबिन, यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्नेछौँ।
हेरेँ
के साँच्ची नै अब भूपेन्द्रका परिवारमाथि सङ्कटमाथि सङ्कट थपिएको हो त?
कालोले तेल अग्लो खाँदो रहेछ, सकिसक्यो तेल होइन।
के अब त्यो बटुवाको परिवारले भूपेन्द्रको परिवारप्रति कस्तो व्यवहार देखाउनेछन् त?
पेट्रोल पम्प पाउँछै पाउँदैन
यी आदि इत्यादि कुराहरू पनि यसै भिडियोमा हामी समेट्न गइरहेका छौँ दर्शकबिन।
भन्ने कुरो हो। पेट्रोल पम्प पाएन भने त अनि
त्यसकारण पनि आजको भिडियो महत्त्वपूर्ण छ। आजको यो महत्त्वपूर्ण विचार भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट हुने सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ।
खर्साङ्गो लगाएर
दर्शकबिन, जब भूपेन्द्रको गाडीले टक्कर दिएर हस्पिटलमा भर्ना गरेका व्यक्ति थिए जुन बटुवा, ती बटुवाका आफन्तहरू यति बेला भूपेन्द्रको घर घेर्न आइसकेका छन्।
झर्ना चाहिँ झरो रातो
अब के गर्छन् त उनीहरूले? भूपेन्द्रको परिवार र भूपेन्द्रप्रति कस्तो व्यवहार देखाउलान्? अब के हुन्छ त भूपेन्द्रको परिवारमा दिनदिनै अब पीडामाथि पीडा थपिँदै गइरहेको छ। अब उनीहरूले देखाउने व्यवहारले भूपेन्द्रको परिवारप्रति झनै पीडा थपाउने त होइन? यो विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, अब भूपेन्द्रमाथि कस्तो यातना सुरु हुन्छ, अब भूपेन्द्र के साँच्चै अब जेलमै बस्नुपर्ने अवस्था त आउने छैन भन्ने बारेमा पनि आज हामी कुराकानी गर्न गइरहेका छौँ।
बाटोमा बिस्कुन सुकाउने क्या कोदो रहेछ, कोदो सुकाउनु रहेछ।
त्यसकारण पनि आजको यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वासका साथमा आज हामीले भुन्टी सिरियलको रिभ्यू भिडियो मार्फत निकै नै महत्त्वपूर्ण जानकारी यहाँहरूलाई गराउन गइरहेका छौँ।
गाडीको हावाले खुसी उडाउँछ भनेर अनि यो देखिरहेको थियो ट्राफिकले सचेतना दिइरहेको भिडियो यस्तो रोडमा बिस्कुन सुकाउने हो भनेर, अनि गाडी एक्सिडेन्ट भयो भने जिम्मेवारी को लिने भनेर ट्राफिकले पुरा पढाइरहेको भिडियो देखिरहेको थियो।
भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्ने र साथ सपोर्ट अनि सल्लाह र सुझाव दिने कोसिस गर्नुहोला। तिमीलाई अब के के हुँदैछ, आगामी भागमा के के हुनेछ भन्ने बारेमा सम्पूर्ण जानकारी बुझ्नको लागि पनि आजको यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिन भन्ने नभुल्नुहोला।
आउँदा त्यस्तै देखियो।
दर्शकबिन, तपाईँहरूले भुन्टी सिरियललाई अहिलेसम्म कुन भागदेखि चाहिँ नछुटाइकन रेगुलर हेर्दै आइरहनु भएको छ सो बारेमा तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन कमेन्टमा लेख्न नभुल्नुहोला। दर्शकबिन, भुन्टी सिरियललाई माया गर्ने, भुन्टी सिरियललाई मन पराउने जतिले हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर चाहिँ सँगै रहेको अल नोटिफिकेसन बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
चालमारी भ्यू पोइन्ट
साथै भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। दर्शकबिन, अनि भुन्टी सिरियललाई माया गर्नुहुने जतिले भुन्टी सिरियलको रिभ्यू भिडियोलाई पनि हेरेर भुन्टी सुकुमाया र टोकले लेख्न नभुल्नुहोला।
कालोमा त यस्तो फाँदै कुदाउनु पर्छ, कालोमा चाहिँ राम्रो नमानिरहेको छ अलिअलि है।
साँच्चै नै भुन्टी सिरियललाई माया गर्नुहुन्छ भने अब भूपेन्द्र र भुन्टी बिचको सम्बन्ध कस्तो हुनुपर्छ सो बारेमा पनि आफ्नो आफ्नो धारणा कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। दर्शकबिन, भुन्टी सिरियलको गत एपिसोड हजुरहरू को कोले हेर्नुभयो त र हजुरहरूले के के कुराहरू थाहा पाउनुभयो, यसै सेरोफेरोमा रहेर आज हामी भुन्टी सिरियलको आगामी भागहरू के कस्तो हुन आउँदैछ, के कस्तो हुँदैछ भन्ने बारेमा पनि केही महत्त्वपूर्ण जानकारीहरू दिन गइरहेका छौँ। त्यसकारण आजको यो भिडियोलाई यहाँहरूले हेरेर भुन्टी सिरियलको गत एपिसोडमा यो कुराकानीहरू भएका थिए, यस्तो तरिकाले भुन्टी सिरियल अगाडि बढेको छ भनेर चाहिँ आफ्नो धारणा कमेन्ट मार्फत लेख्न सक्नुहुनेछ भने यहाँहरूको सल्लाह सुझावको आशा र अपेक्षा पनि हामीले लिएका छौँ।
शङ्खु पावन गाउँपालिका, सुनकोशी गाउँपालिका छोडी भनेपछि सुनकोशी गाउँपालिका छिरिरहेछ।
दर्शकबिन, तपाईँहरूले गत एपिसोड हेरेपछि तपाईँहरूको मनमा पनि धेरै नै पीडा, चिन्ता, पीर, व्यथाहरू एकदम बढिरहेको छ होला।
यहाँनिर शङ्खु गाउँपालिका
किनभने जब भुन्टी आफ्नै आमालाई भेट्न हस्पिटलसम्म जान पाएकी अवस्था छैनन् भने उता भूपेन्द्रको घर घेर्न भूपेन्द्रले एक्सिडेन्ट गरेर छानेका व्यक्तिका आफन्तहरू घर घेर्न आइसकेका छन्। त्यसकारण पनि अब भूपेन्द्र पनि पीडामा छन् र भुन्टी पनि त्यसकारण पनि तपाईँहरू यति बेला पीडामा हुनुहुन्छ होला भन्ने लागिरहेको छ। यस अर्थमा तपाईँहरूले अब भुन्टी र भूपेन्द्रप्रति आइलागेका यस्ता घटनाहरूलाई कसरी लिनुभएको छ सो बारेमा पनि आफ्नो मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासाहरूलाई तलको कमेन्ट बक्समा गएर चाहिँ झर्को नमानिकन लेखेर साथ दिन पनि नभुल्नुहोला। दर्शकबिन, भूपेन्द्रले भुन्टीलाई पटक पटक दुःख दिएको सताएको त थियो, तर आजको एपिसोडमा भने भुन्टीलाई भूपेन्द्रले धेरै नै पीडा यातना दिएर सताएका छन्। यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ त? आफ्नो मनमा लागेका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासाहरू भएदेखि हामी मार्फत लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, बिचरा ती भुन्टीलाई भूपेन्द्रले यति बेला भने आफ्नी आमालाईसम्म पनि भेट्न जान दिएका छैनन् हस्पिटलमा।
टाढा पाखर यो टाढा पाखर गाउँ रहेछ। गाउँ चाहिँ राम्रो रहेछ, टक्क बसेको गाउँ।
यस अर्थले पनि भूपेन्द्र र भुन्टी बिचको द्वन्द्वले कस्तो रूप लिँदैछ भन्ने कुरा पनि यहाँहरूको माझमा प्रस्तुत हुन चाहन्छ। त्यसकारण अब भुन्टी र भूपेन्द्र बिचको सङ्घर्षले कस्तो रूप लिएला त? साँच्ची नै भुन्टीले गल्ती गरेको भए त भुन्टी कारवाहीको भागीदार हुनु निश्चित थियो, तर भुन्टीले कुनै पनि गल्ती कमी कमजोरी गरेकी छैनन्।
घामले एन्ट्री गर्दा घामको उसले लाइटले गर्दा चाहिँ भिडियो चाहिँ हल्का टाढो टाढो मानिरहेछ है।
तर भुन्टीमाथि जुन षड्यन्त्र गरिँदैछ त्यो विषयले यति बेला अन्य कुरालाई पनि ओझेलमा पारेको छ। त्यसकारण पनि भुन्टीको कमी कमजोरी छैन र भूपेन्द्रले यातना दिएको कारण भुन्टी झन् मानसिक तनावमा परेको छन्। त्यसकारण अब सुकुमाया आएर भूपेन्द्रलाई पनि राम्रोसँग सबक सिकाउनुपर्छ भन्ने जतिले हाम्रो यो भिडियोलाई एउटा लाइक गर्नुहोला र भिडियोलाई सेयर गरेर कमेन्टमा भूपेन्द्र र भुन्टी लेख्न भुन्टी सुकुमाया लेख्न नभुल्नुहोला। दर्शकबिन, यसपछि हाम्रो भिडियोलाई एउटा सेयर गरेर सपोर्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला भूपेन्द्रले भने आफू हस्पिटलमै गएको बेला पनि आफ्नी सासु आमालाई समेत भेटेका छैनन्। भूपेन्द्र त्यति धेरै रिसाएका छन् कि उनले अब जिन्दगीमा कहिले पनि त्यो ससुराली नचाहिने, श्रीमती भुन्टी नचाहिने जस्ता व्यवहारहरू देखाइसकेका छन्। त्यसकारण पनि भुन्टी सिरियलमा अब आगामी सम्बन्धको बारेमा पनि चासोको विषय बनेको छ। दर्शकबिन, के अब साँच्ची नै भूपेन्द्र र भुन्टीको अब भुन्टी सिरियलबाट सम्बन्ध चिसिएर टाढा हुन लागेकै हुन् त? यो विषयमा पनि आज हामी महत्त्वपूर्ण अपडेट यहाँहरूको माझ गराउन गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। के साँच्चै नै अब भूपेन्द्र र भुन्टीप्रति देखिएको व्यवहारले भुन्टी सिरियलमा दर्शकहरूलाई त कतै असर पर्ने छैन भन्ने कुरा पनि हुन आउँछ। त्यसकारण पनि आजको यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा, विश्वास र भरोसा हामीले लिएका छौँ। अब भुन्टी सिरियलमा भूपेन्द्रले दुःख पाउनुपर्छ, भुन्टीले दुःख पाउनु हुँदैन भन्ने जति को को हुनुहुन्छ त? त्यो व्यक्तिहरूले हामीलाई कमेन्टमा लभ भुन्टी भनेर लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, भूपेन्द्रले यति जानेको बुझेको मान्छे भएर पनि आफ्नी श्रीमती भुन्टीप्रति किन विश्वास राख्न सकेनन् त? किन भुन्टीप्रति भूपेन्द्रले विश्वास गुमाउँदै गए? यो सन्दर्भले पनि यति बेला अब भुन्टी र भूपेन्द्र एकै ठाउँ बस्न सक्ने कन्डिसन देखिँदैन। त्यसकारण पनि अब यति बेला भूपेन्द्र र भुन्टी छुट्टिनुपर्छ भन्ने साथीहरू पनि धेरै नै हुनुहुन्छ। किनभने भूपेन्द्रले भुन्टीलाई धेरै नै यातना पीडा दिएको कारण अब सँगै बसेर काम छैन। भूपेन्द्रको व्यवहारप्रति सबै दर्शकहरू आजित भइसक्नु भएको छ। त्यसकारण अब भूपेन्द्र र भुन्टी छुट्टिएर बस्नुपर्छ, भुन्टीले दुःख पाउनु हुँदैन भन्ने धेरै साथीहरू हुनुहुन्छ। त्यसकारण पनि भुन्टी सिरियलको नयाँ ढोग थपिएको छ। दर्शकबिन, अब के साँच्ची नै भूपेन्द्र बेगर पनि भुन्टी सिरियल चल्छ त? यो पनि तपाईँहरूको जिम्मामा छोड्न चाहन्छु। यदि तपाईँहरूलाई चल्छ भन्ने लाग्छ भने चल्छ भनेर लेख्नुहोस्, चल्दैन भन्ने लाग्छ भने चल्दैन भनेर लेख्नुहोला। सो बारेमा पनि तपाईँहरूले पुरा भिडियो हेरेर मात्रै कमेन्टमा आफ्नो धारणा प्रस्तुत गर्न सक्नुहुनेछ। दर्शकबिन, आफ्नै श्रीमान भनाउँदा भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीमाथि यति धेरै अत्याचार गर्दाखेरि समेत भुन्टीले आफ्नो संयमता, आफ्नो धैर्यता अपनाएकी छिन् र उनले पटक पटक आफ्नो श्रीमानलाई भनेकी छिन्, तपाईँले मेरो कुरा बुझ्ने कोसिस गर्नुहोस्, मैले कुनै पनि गल्ती गरेको छैन, त्यसकारण म डराउनु पर्ने किन छ र? मैले त सबैको राम्रो होस्, भलो होस्, सबैको कुभलो नहोस् भनेर राम्रो भलो चिताएको थिएँ। त्यसकारण पनि अब मैले दुःख पाउनु पर्ने हो भने पाउन तयार छु, तर मबाट कुनै कमी कमजोरी र गल्ती भने भएको छैन भनेर यति बेला भुन्टीले बारम्बार भनिरहेकी छन्। तर यो विषय मान्न भने भूपेन्द्र यति बेला तयार छैनन्। दर्शकबिन, किनभने भूपेन्द्रको भाइ भीम र भूमिकाले यति बेला भूपेन्द्रको दिमागमा गोबरै गोबर भरिदिइसकेका छन्। त्यसकारण पनि अब उनले के राम्रो र के नराम्रो भन्ने कुरा समेत बिर्सिसकेको हुनाले भिडियोलाई पुरा हेरिसकेपछि यहाँहरूले महत्त्वपूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ।
चाहिँ पुग्छ पुग्दैन माथिसम्म।
दर्शकबिन, भूपेन्द्रले भुन्टीलाई दिएको यातना र पीडाको बोझले यति बेला तपाईँ हामी सबैको मन दुखेको छ।
पेट्रोल पम्प भेटाइएको छैन अहिलेसम्म, आधीमा झरिसकेको थियो।
त्यसकारण पनि अब भूपेन्द्रले एकपटक कानुनी कठघरामा उभिएर कानुनको सहारा लिनै पर्ने हुन्छ।
उकालोले त लट्ठै खाएको थियो।
अब भुन्टीले कानुनको सहारा लिएर भूपेन्द्र लगायत भीम भूमिका लगायत सबै परिवारलाई एकचोटि अवश्य सबक सिकाउनुपर्छ।
माथितिर बोतल पेट्रोल पम्प भेटायो भने हालेर आउनुपर्छ। बोतलको पेट्रोल पम्पमा गएर
हो, मान्छे हो, कमी कमजोरी हुन सक्छन्, तर कुनै गल्ती कमी कमजोरी नहुँदा पनि सजायको भागीदार हुनुपर्ने, दुनियाँ समाजका अगाडि लज्जित हुनुपर्ने वातावरण यति बेला भूपेन्द्र र भीमका परिवारले गराउँदै आइरहेका छन्।
रमाइलो गाउँ रहेछ है। सबसँग आएर
त्यसकारण पनि आजको यो भिडियोलाई यहाँहरूले अन्तिम समय हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा, अपेक्षा र विश्वास पनि लिएको छौँ। दर्शकबिन, आज हामी अब आगामी भागमा के कसो हुन्छ भनेर केही विशेष कुराकानीहरू गर्न गइरहेका छौँ। यदि तपाईँहरूले भुन्टीलाई माया गर्नुहुन्छ भने हाम्रो भिडियोलाई अन्तिम समय हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास पनि लिएका छौँ। त्यसकारण हाम्रो भिडियोलाई नछुटाइकन अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकबिन, यदि भुन्टीलाई टोकलेले साथ नदिएको थियो भने भुन्टी यति बेला निकै कमजोर भइसक्ने थिइन्। टोकलेको जिन्दगीमा यति धेरै पीडा कष्ट आउँदा पनि टोकलेले आफ्नी बहिनी भुन्टीलाई आफूलाई भन्दा धेरै माया गरेको छ। त्यसकारण पनि यति बेला उसले भुन्टीको लागि नै धेरै समय खर्चिरहेको छ भने अब टोकले र भुन्टी बिचको सम्बन्धले नयाँ दरार ल्याउने देखिएको छ। दर्शकबिन, अब के हुन्छ त? के साँच्ची नै अब भूपेन्द्रले भुन्टी र टोकलेप्रतिको व्यवहार कस्तो बनाउलान्, यो बारेमा पनि यहाँको धारणा बुझ्न चाहन्छौँ। दर्शकबिन, यति बेला भुन्टी निकै नै विक्षिप्त भएका छन् र भूपेन्द्रको दाई भुवनले भुन्टीलाई भोलि चौकी जानुपर्छ है नानी बिहान भनेर भन्दाखेरि म चौकी कुनै पनि हालमा जाँदिनँ, मैले गल्ती गरेको छैन। अनि सासु आमालाई कस्तो छ भनेर भुवनले सोद्धाखेरि तपाईँको भाइले सासु आमालाई गएर भेटेको भएन थाहा हुन्छ भनेर त्यति बेला भूपेन्द्रका कमी कमजोरीहरू एकपछि अर्को गर्दै बाहिर छरपष्ट भइरहेका छन्। दर्शकबिन, यो विषयले अब चर्चा अनि परिचर्चा पाइरहेको छ। त्यसकारण अब भुन्टी सिरियलमा आगामी भागमा के कस्तो हुन्छ, के अब साँच्चै नै भूपेन्द्र भुन्टी दुवैजना जेल जाने त होइनन् भन्ने यहाँहरूको शङ्का उपशङ्का नै हुनसक्छ। तर अब सुकुमायालाई बचाउनको लागि चाहिँ दर्शकबिन, अब भुन्टीलाई बचाउनको लागि चाहिँ यति बेला अब सुकुमायाको इन्ट्री हुन जरुरी छ। सुकुमाया आएर चाहिँ अब यति बेला भुन्टीलाई साथ दिएर भूपेन्द्रका परिवारलाई चाहिँ अब सबक सिकाउन जरुरी छ भन्दै आजको यो भिडियोको अन्तिममा आइसकेका छौँ। दर्शकवृन्द, हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा यदि तपाईँहरूको कुनै पनि टिक्का टिप्पणी भएको खण्डमा तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकवृन्द, यदि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन पनि दबाउन नभुल्नुहोला। साथै हाम्रो भिडियोलाई माया गर्नुहुन्छ भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर सेयर गर्न पनि नभुल्नुहोला। भुन्टी सिरियललाई माया गर्नुहुनेले सुरुदेखि अन्तिमसम्म आएर अन्तिमसम्म भिडियोलाई हेरेर चाहिँ भुन्टी लेख्न पनि नभुल्नुहोला भन्दै आजको बसाइमा यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त धन्यवाद। शुभ समय।
छ्यास बिसाउने कुरो भयो। गरौँ बिताइसक्यो है। तातियो पनि क्या इन्जिन।